नमस्ते। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन सायद मानव इतिहासकै सबैभन्दा महत्त्वपूर्ण विषय बन्न सक्छ। सुपर इन्टेलिजेन्सको उदयले हाम्रो भविष्यलाई कसरी रूपान्तरण गर्न सक्छ? के यो स्वर्गको बाटो हो वा विनाशको?
हो, यही प्रश्न नै आजको हाम्रो सम्पूर्ण विश्लेषणको केन्द्रबिन्दु हो। एकातिर प्रविधिको अनन्त सम्भावना छ, अर्कोतिर उत्तिकै गहिरो जोखिम पनि। यो प्रश्नले हामीलाई दुवै पाटोबारे सोच्न बाध्य बनाउँछ।
ल, अब विषयको अलि भित्रै जाउँ है त। सुपर इन्टेलिजेन्स, यो शब्द त आजभोलि जताततै सुनिन्छ, तर यसको खास मतलब चाहिँ के हो त?
यो परिभाषा दार्शनिक निकोलस बोस्ट्रमले दिएका हुन् र यो हामीले सुन्ने गरेको सामान्य आर्टिफिसियल इन्टेलिजेन्स मतलब एआई भन्दा धेरै नै फरक कुरा हो। सोच्नुहोस् त, एउटा यस्तो बौद्धिकता जुन मानव क्षमताको हरेक पाटोमा हामीभन्दा यति धेरै अगाडि छ कि तुलना गर्न पनि मिल्दैन।
अब हरेक क्षेत्रमा भन्दा के बुझ्ने त? यो भनेको खालि हिसाब किताब गर्न वा चेस खेल्नमा मात्रै तेज हुनु होइन। हामी कुरा गर्दैछौँ यस्तो बौद्धिकताको जसले नयाँ नयाँ वैज्ञानिक आविष्कारहरू गर्न सक्छ, जटिल सामाजिक सम्बन्धहरू बुझ्न सक्छ र सायद मानिसले कल्पना समेत नगरेको कला पनि सृजना गर्न सक्छ।
अब सुपर इन्टेलिजेन्सको कुरा गर्दा एउटै सिक्काका दुई पाटा जस्तै छन्। एकातिर छ असाधारण आशा र सम्भावना अनि अर्कोतिर छ उत्तिकै गम्भीर डर र चिन्ता। कल्पना गरौँ न, एकातिर यसले मानव इतिहासका सबैभन्दा ठूला समस्याहरू जस्तै क्यान्सर जस्ता रोग, जलवायु परिवर्तन, गरिबी सबैलाई जरेदेखि उखेल्न सक्ने क्षमता राख्छ। तर अर्को पाटो पनि छ। एउटा सानो गल्तीले पनि सोच्नै नसकिने विनाश निम्त्याउन सक्छ। शक्ति केही मान्छे वा संस्थाको हातमा मात्रै केन्द्रित हुन सक्छ र सबैभन्दा डरलाग्दो कुरा त यसले मानव अस्तित्वलाई नै खतरामा पार्न सक्छ। हो, यही आशा र जोखिम बीचको द्वन्द्व नै यो विषयको सबैभन्दा ठूलो चुनौती हो। अब यी सबै जोखिमहरूको जडमा एउटा मूल समस्या छ। अनुसन्धानकर्ताहरूले यसलाई अलाइनमेन्ट प्रब्लम वा अलाइनमेन्ट प्रब्लम भन्छन्।
एलिजर युटकोफ्स्कीको यो भनाइले यो समस्याको सारलाई एकदमै राम्रोसँग समात्छ। खास समस्या एआई दुष्ट हुनु होइन, समस्या त यो हो कि एआईलाई हाम्रो माया, घृणा, राम्रो नराम्रोसँग केही मतलबै हुँदैन। यदि हामीले एआईलाई हाम्रा मूल्य मान्यताहरूसँग ठिकसँग जोड्न सकेनौँ भने यसले आफ्नो लक्ष्य पूरा गर्न जुनसुकै कदम पनि उठाउन सक्छ, चाहे त्यसले हामीलाई नोक्सान नै किन नहोस्।
यसलाई बुझ्न एउटा निकै चर्चित उदाहरण छ, पेपरक्लिप म्याक्सिमाइजर। सोच्नुहोस् त, हामीले एउटा एआईलाई एउटै मात्र काम दियौँ, सकेसम्म धेरै पेपरक्लिप बनाऊ। अब यदि त्यो एआई सुपर इन्टेलिजेन्ट भयो भने उसले आफ्नो त्यो लक्ष्यलाई यति गम्भीरताका साथ लिन्छ कि त्यसको लागि पृथ्वीका अनि पुरै सौर्यमण्डलका सबै स्रोतहरू प्रयोग गर्न थाल्छ। मतलब मानिस लगायत सबै कुरालाई पेपरक्लिप बनाउने कच्चा पदार्थको रूपमा हेर्न सक्छ। यो उदाहरणले के देखाउँछ भने एउटा सानो नसोचिकन दिएको निर्देशन पनि कतिसम्म खतरनाक हुन सक्छ।
त्यसो भए यो अलाइनमेन्ट समस्यालाई हामी कसरी समाधान गर्छौँ त? हो, यही कुराले हाम्रो भविष्य कस्तो होला भनेर निर्धारण गर्छ। आउनुहोस्, केही सम्भावित भविष्यका परिदृश्यहरूमा एक नजर लगाउँ।
अब यो बुझ्नु जरुरी छ कि यी कुनै भविष्यवाणी होइनन्, यी त केवल भविष्यबारे सोच्न सजिलो बनाउने केही सम्भावनाहरू हुन्। सबैभन्दा राम्रो अवस्थामा हामी एउटा लाभकारी सङ्क्रमणबाट गुज्रन्छौँ जहाँ विश्वका ठूला समस्याहरू समाधान हुन्छन्। अर्को सम्भावना छ असमान गतिको, जहाँ प्रविधिको फाइदा कसैले पाउँछन् कसैले पाउँदैनन्, जसले गर्दा समाजमा ठूलो असमानता र अस्थिरता पैदा हुन्छ। सबैभन्दा डरलाग्दो अवस्था हो विनाशकारी असङ्गति, जहाँ एआई र हाम्रो लक्ष्य नमिल्दा ठूलो र सायद कहिले सच्याउन नसकिने क्षति हुन्छ। अनि चौथो सम्भावना छ व्यवस्थित विकासको, जहाँ हामी एकदमै होसियारीका साथ बिस्तारै यो प्रविधिसँग अनुकूलन हुँदै जान्छौँ। यसबाट के देखिन्छ भने अहिले हामीले लिने साना साना निर्णयहरूको पनि भविष्यमा ठूलो असर पर्नेछ। सुरुमा गरिएका सानोतिनो छनौटले नै हाम्रो भविष्य कुन बाटोमा जान्छ भन्ने कुराको निर्धारण गर्छ। यसको प्रभाव साँच्चै दूरगामी छ।
त्यसो भए ती महत्त्वपूर्ण छनौटहरू के के हुन् त? आजका दिनमा अनुसन्धानकर्ता र नीति निर्माताहरूले के कस्ता कदम चाल्नुपर्छ भनेर सुझाव दिइरहेका छन्?
विज्ञहरूले मुख्यतया पाँचवटा प्राथमिकताहरूमा जोड दिएका छन्। पहिलो हो सुरक्षामा लगानी, मतलब एआईको लक्ष्य मानवहितसँग कसरी मिलाउने, जसलाई अलाइनमेन्ट भनिन्छ, र एआईले किन कुनै निर्णय लियो भनेर हामीले बुझ्न सक्ने कसरी बनाउने, अर्थात् व्याख्यात्मकता। यस्ता अनुसन्धानलाई प्राथमिकता दिनु पर्यो। दोस्रो,
अडिट र परीक्षण। एआई बनाउने कम्पनीहरूले सबै ठिक छ भनेर मात्रै भएन, स्वतन्त्र विज्ञहरूले बाहिरबाट त्यसको कडा परीक्षण गर्न पाउनुपर्छ। तेस्रो, विश्वव्यापी शासन। देशहरूबीच एकअर्कालाई जित्ने होडमा खतरनाक एआई बनाउने दौड सुरु हुन सक्छ। त्यसलाई रोक्न अन्तर्राष्ट्रिय स्तरमा नियम र सन्धिहरू बनाउन जरुरी छ। चौथो, सार्वजनिक संलग्नता। यो प्रविधि कता जाने भन्ने निर्णय केही वैज्ञानिक वा कम्पनीले मात्रै गरेर हुँदैन। नीतिहरू बनाउँदा समाजका सबैको मूल्य मान्यता समेटिनुपर्छ। र पाँचौं, समानता सुनिश्चित गर्ने। यसले गर्दा रोजगारीमा आउने परिवर्तनको लागि योजना बनाउने र यसबाट हुने फाइदाहरू समाजमा सबैलाई समान रूपमा बाँड्ने व्यवस्था मिलाउनुपर्छ।
सुपर इन्टेलिजेन्सलाई अक्सर मानवताको अन्तिम आविष्कार पनि भनिन्छ, किनभने यो बनेपछि सायद हामीले अरू कुनै आविष्कार गर्नै पर्दैन। यो कि त मानव जातिको लागि सबैभन्दा ठूलो वरदान बन्न सक्छ, कि त सबैभन्दा ठूलो अभिशाप। अब मूल प्रश्न यही हो, यो ऐतिहासिक जिम्मेवारीलाई हामीले कसरी सही तरिकाले पूरा गर्ने?